साथीहरू नमस्कार। आज फेरि पनि म अर्को महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हाम्रो फोक्सोमा पानी जम्मा भएको, that is pleural इफ्युजनको बारेमा बुझेको थियौँ। सो त्यसै गरी नै आजको यस भिडियोमा चाहिँ हामी चाहिँ के कुरा गर्छौँ भनेपछि अब हाम्रो फोक्सोमा के जम्मा भयो, हावा जम्मा भयो, त्यसलाई चाहिँ हामी के भन्छौँ, न्युमोथोरेक्स भन्छौँ। सो यो न्युमोथोरेक्स भनेको कस्तो रोग रहेछ, यो न्युमोथोरेक्समा चाहिँ हाम्रो शरीरमा के कस्तो कुराहरू हुने गर्छन् र यो न्युमोथोरेक्स हैन कति प्रकारका छन्, यसका लक्षणहरू के कस्तो छ र यसको उपचारहरू के कस्तो छ, बेसिकली चाहिँ आज हामी चाहिँ यो न्युमोथोरेक्सको बारेमा चाहिँ बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। हेर्नुहोस् त, आज हाम्रो चर्चाको विषय के छ। आज चाहिँ हाम्रो फोक्सोमा के जम्मा भएको छ, हावा जम्मा भएको छ। तपाईँले फिगरमा पनि देख्दै सक्दै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो दायाँ that is right साइडमा के देखाएको छ भने चाहिँ एयर फिल्ड प्लुरल स्पेस देखाएको छ। That is यहाँ चाहिँ हाम्रो प्लुरल क्याभिटीमा के भएको छ, हावा जम्मा भएको छ है त। सो बेसिकली यो फिगरमा हेर्नुहोस्, यो फिगरमा चाहिँ के देखाएको छ भने चाहिँ यता हाम्रो दायाँ साइडतिर चाहिँ नर्मल फोक्सो देखाएको छ होइन, भनेपछि बायाँ साइडतिर चाहिँ हाम्रो फोक्सोमा हावा जम्मा भएर चाहिँ फोक्सोलाई सिकुडाएको छ है त, सानो बनाएको छ। बेसिकली हामीले चाहिँ नर्मल फोक्सो हेऱ्यौँ भनेपछि हाम्रो ट्र्याकिया छ होइन, नर्मल लङहरू फोक्सो मजाले फुलेको छ होइन, हामीले पेराइटल प्लुरा भिसेरल प्लुरा पनि देख्न सक्छौँ। भनेपछि अब यतापट्टिको फिगरमा आउनुभयो भने चाहिँ हाम्रो चाहिँ ड्यामेज लङ देखाएको छ, जसमा चाहिँ हाम्रो चाहिँ हावाले गर्दा प्लुरल क्याभिटीमा चाहिँ हावा जम्मा भएको छ। त्यो हावाले चाहिँ के गरेको छ, हाम्रो फोक्सोलाई सिकुडेको छ होइन, सानो बनाइदिएको छ। यो नै के हो हाम्रो न्युमोथोरेक्स हो। बेसिकली चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने चाहिँ दुईवटा चाहिँ यसमा चाहिँ बुझौँ नि त हामीले। एकातिर चाहिँ टेन्सन न्युमोथोरेक्स छ, अर्को चाहिँ स्पोन्टेनियस न्युमोथोरेक्स छ। टेन्सन न्युमोथोरेक्स भनेको चाहिँ एकदमै होइन इमर्जेन्सी कन्डिसन हो। यसमा चाहिँ मानव कसै कुनै व्यक्तिलाई होइन बुलेट इन्जुरी भयो होइन, गोली लाग्यो छातीमा अथवा चाहिँ एकदम सिभियर ट्रमा भयो भने चाहिँ के हुन्छ, टेन्सन न्युमोथोरेक्स हुन्छ। फिगरमा देख्दै हुनुहुन्छ तपाईँले त। यसमा चाहिँ के हुँदो रहेछ, हाम्रो फोक्सोलाई चाहिँ होइन सानो बनेको छ, फोक्सोलाई एकदमै प्रेस गरेको छ होइन, फोक्सोलाई एकदमै सिकुडेको छ। र यसले चाहिँ के गर्छ भनेपछि हाम्रो फोक्सोलाई साथसाथै यसले चाहिँ हाम्रो चाहिँ मुटुलाई अथवा हाम्रो जुन ट्र्याकिया जुन हाम्रो जुन विन्ड पाइप हुन्छ नि त्यसलाई पनि के गर्छ, ढकलिदिन्छ है त, दुइटालाई ढकलिदिन्छ। बेसिकली बिचमा हुनुपर्ने हो होइन, ट्र्याकिया बिचमा हुनुपर्ने हो, त्यसलाई के गरिदिन्छ यो हावाको एकदमै फोर्सले गर्दा चाहिँ होइन फोक्सोलाई पनि के गरिदिन्छ, सिकुडाइदिन्छ। त्यस्तै गरी हाम्रो ट्र्याकियालाई पनि र मेडिस्टिनलाई के गरिदिन्छ, कन्ट्रालेटरल अपोजिट साइडमा के गरिदिन्छ, ढकलिदिन्छ है त। यो चाहिँ एकदमै इमर्जेन्सी कन्डिसन हो र यसलाई चाहिँ हामीले चाहिँ होइन विदिन होइन इन्स्ट्यान्टेनियसली यसलाई के गर्नुपर्छ, यसको म्यानेजमेन्ट गर्नुपर्छ। एक्सरेमा कस्तो देखिन्छ भनेपछि तपाईँले देख्न सक्दै हुनुहुन्छ। यसमा चाहिँ के भएको छ भनेपछि जुन तपाईँले एक्सरेमा देख्नुभएको छ नि एब्सेन्ट लङ मार्जिन भनेको छ, त्यसपछि हेर्नुहोस् त यो जति पनि कालो देख्नुभएको छ नि यो चाहिँ हाम्रो के हो, हाम्रो चाहिँ लेफ्ट साइडमा चाहिँ के भएको छ हाम्रो होइन न्युमोथोरेक्स भएको छ होइन, कोल्याप्स्ड लेफ्ट लङ होइन, त्यो लङ एकदमै सानो सिकुटेको छ, एकदमै सानो भएको छ। भनेपछि यतापट्टि जति पनि बिचको कन्टेन्टहरू भन्छ that is हाम्रो हार्ट अथवा हाम्रो चाहिँ हाम्रो ट्र्याकियालाई के गर्छ उतापट्टि ढकलिदिएको छ, यहाँ लेखेको छ मेडिस्टेनल सिफ्ट टु राइट भनेको छ। सो बेसिकली यो चाहिँ हाम्रो टेन्सन न्युमोथोरेक्स हो। टेन्सन न्युमोथोरेक्स भनेको चाहिँ एकदमै सिभियर इन्जुरी भयो, एकदमै होइन हाम्रो चाहिँ एकदमै बुलेट इन्जुरी भयो, एकदमै सिभियर टाइपको ट्रमामा देखिन्छ, जसमा चाहिँ हाम्रो फोक्सो चाहिँ के गरिदिने रहेछ, हावाले चाहिँ ढकलिदिने रहेछ, फोक्सोको साथसाथै हाम्रो ट्र्याकिया पनि ढकलिदिन्छ, मेडिस्टेनम सिफ्ट हुन्छ है त। त्यस्तो कुराहरू बुझ्न पर्छ यसमा। त्यस्तै गरी अर्को छ हाम्रो स्पोन्टेनियस न्युमोथोरेक्स। अब यो स्पोन्टेनियस न्युमोथोरेक्समा चाहिँ के हुँदो रहेछ भनेपछि बेसिकली चाहिँ यसमा चाहिँ बुझौँ, मैले तपाईँलाई यो भिडियोमा भनेको थिएँ होइन, इम्फाइसेमाको भिडियोमा भनेको थिएँ। यसमा चाहिँ के हुन्छ भनेपछि लामो समयसम्म कुनै व्यक्तिले चाहिँ स्मोकिङ गरिरहेको छ भनेपछि उसको चाहिँ के हुन्छ भनेपछि लङ्सहरू होइन फोक्सो एकदम कमजोर भइरहेको हुन्छ र त्यसमा चाहिँ के फर्म हुन्छ अरे, बुल्ला फर्म हुन्छ, ब्लेब्स फर्म हुन्छ भनेर मैले भनेको थिएँ यो भिडियोमा। सो बेसिकली यो जुन बुल्ला यो ब्लेब जुन छ नि यो बिस्तारै के हुन्छ फुट्न सक्छ होइन, लामो समयदेखि क्रोनिक स्मोकर कन्डिसन छ भने चाहिँ यो फुट्न सक्छ र यो फुटेर चाहिँ अब चाहिँ के गर्छ, हावा चाहिँ के हुन्छ यो चाहिँ कहाँ जान्छ, हाम्रो प्लुरल स्पेसमा एकुमुलेट हुन्छ, जम्मा हुन्छ, जस कारणले गर्दा चाहिँ के हुन्छ स्पोन्टेनियस न्युमोथोरेक्स हुन्छ है त। यसमा चाहिँ बेसिकली चाहिँ होइन लङ टर्म क्रोनिक स्मोकर र इम्फाइसेमाको केसमा चाहिँ देखिन सक्छ यो स्पोन्टेनियस न्युमोथोरेक्स। यसमा पनि अब देखाएको छ। यसमा तपाईँले अब राइट साइडमा हेर्नु दायाँ साइडमा के देखाएको छ भने जति पनि कालो देखाएको छ नि न्युमोथोरेक्स देखाएको छ, त्यसपछि यहाँ प्लुरल लाइन देखाएको छ है त। यो चाहिँ हाम्रो के हो, स्पोन्टेनियस न्युमोथोरेक्स हो। त्यसै गरी चाहिँ अरू चाहिँ जस्तै अब कसैलाई लामो समयदेखि न्युमोनिया भइरहेको छ र होइन स्टेफाइलोकोकस अरियसले गर्दा चाहिँ त्यहाँ चाहिँ अब पस जम्मा भएर चाहिँ फुटेको छ होइन, लङ प्यारेन्काइमा फुट्न सक्छ, जसलाई चाहिँ हामी न्युमेटोसिल भन्छौँ। यसमा पनि होइन हामीले चाहिँ लङ प्यारेन्काइमा लङ टिस्यु फुट्यो भने चाहिँ अब हामीले जुन इनहेल गरेको हावा हुन्छ त्यो चाहिँ कहाँ आउँछ हाम्रो, त्यही सेम होइन।
प्लुरल क्याभिटीमा जम्मा हुन्छ, जसले पनि न्युमोथोरेक्स गराउन सक्छ है। हो, यस्तो यस्तो कुराहरू बुझ्न आवश्यक छ। सो हामीले चाहिँ अब अर्को चाहिँ एक्सरे यहाँ तपाईँले देख्न सक्दै हुनुहुन्छ। यसमा चाहिँ जुन हाम्रो दायाँ साइडमा हामीले हेऱ्यौँ भने चाहिँ जुन यो देखिएको छ नि, यो लामो यो जुन यो कालो धब्बा देखिएको छ, यसलाई चाहिँ हामी बेसिकली चाहिँ डिप सल्कस साइन भन्छौँ। सो बेसिकली बुझ्नुपर्ने कुरा के छ भनेपछि हाम्रो न्युमोथोरेक्समा चाहिँ के भइरहेको छ, हाम्रो प्लुरल क्याभिटीमा के भएको छ, हावा जम्मा भएको छ। सो बेसिकली यसले गर्दा चाहिँ होइन, चाहे हाम्रो प्लुरल क्याभिटीमा हावा जम्मा होस् चाहे पानी जम्मा होस्, यसले गर्दा चाहिँ हामीलाई चाहिँ के हुन्छ भनेपछि हामीलाई एकदमै डिस्निया हुन्छ होइन, डिफिकल्टी इन ब्रिदिङ, सास फेर्न एकदमै गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ होइन, छाती एकदमै दुख्छ, भारी हुन्छ, हो यस्ता यस्ता समस्या हुन्छ। र मैले अघि भनिसकेँ यसमा चाहिँ टेन्सन न्युमोथोरेक्स चाहिँ एकदमै इमर्जेन्सी कन्डिसन हो। यसमा चाहिँ हामीले इमिडिएट जुन चाहिँ जम्मा भएको हावा हुन्छ नि त्यो निकाल्नुपर्छ। जसमा चाहिँ हामीले के गर्छौँ भनेपछि तपाईँ फिगरमा देख्दै हुनुहुन्छ, हामीले चाहिँ सेकेन्ड इन्टरकोस्टल स्पेसमा चाहिँ होइन सुई लगाएर चाहिँ त्यो हावा चाहिँ के गरिदिन्छौँ, निकालिदिन्छौँ। र पछि चाहिँ अब हामीले भित्र जति पनि ड्यामेज भएको पार्ट हुन्छ त्यसमा चाहिँ सर्जिकल होइन प्रोसेसद्वारा चाहिँ होइन ब्लड ट्रान्सफ्युजन अथवा ट्र्याकोटोमी यस्ता यस्ता गरेर चाहिँ डक्टर साहबहरूले सर्जरीमा चाहिँ यसलाई चाहिँ होइन यसको म्यानेजमेन्ट गर्नुहुन्छ। र अर्कोतिर चाहिँ यदि त्यो न्युमोथोरेक्स चाहिँ सिभियरली प्रोग्रेसिङ छैन होइन, नर्मल छ भनेपछि चाहिँ त्यसलाई चाहिँ हामी वेट एन्ड वाच गर्छौँ। त्यसै गरी चाहिँ अक्सिजन थेरापी पनि दिन सकिन्छ है त। त्यस्तै गरी चाहिँ मैले अघि भनिसकेँ एकदमै ऱ्यापिडली प्रोग्रेसिभ न्युमोथोरेक्स छ भनेपछि हामीले चाहिँ सुई लगाएर चाहिँ हावा बाहिर निकाल्छौँ। सो मोटामोटी रूपमा चाहिँ न्युमोथोरेक्सको बारेमा यति नै थियो। यस्तै मेडिकल सम्बन्धी स्वास्थ्य सम्बन्धी कुराहरू थाहा पाइराख्नको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छौँ। साथीहरू, आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।